अहिले तपाईँको 550 छ सर। अहिले हालसालै कटिङकोहरू 150 जति छ। यो बङ्गुर पाल्दाखेरि राम्रै पनि हुन्छ, तर तपाईँको यो पाठाहरू स्याहार्न सक्यो र मरेन भने राम्रै हुन्छ सर।
यदि गर्न खोज्यो भने हुन्छ कि हुँदैन भन्ने उदाहरणको सहित आज एउटा भिडियो देखाउन खोजेको। विशेष गरी झापाबाट हप्तै पछि गाडीका गाडी बङ्गुर काठमाडौँ पठाउने कृषकको कथा पनि देखाउँछु। दुईटा चारवटा छवटा बङ्गुर होइन, गाडीका गाडी बङ्गुर महिनै पछि जान्छ। मेरो पछाडि सानसानो बच्चाहरू पनि देख्ने भएको छ, ठुलो पनि देख्नु भएको छ। कति कहिले कहाँ कहिलेदेखि सुरु गरेको भन्ने कुरो चाहिँ किसानसँगै जोडिएर अगाडि बढाउला। सर हजुर नमस्कार, हजुरको परिचय पाउन।
हजुर नमस्कार सर, मेरो लोकबहादुर भुजेल सर।
यो ठाउँको नाम चाहिँ के हो?
यो पृथ्वीनगर सगरमाथा भन्छ यो ठाउँलाई।
भद्रपुर नगरपालिका।
हजुर हजुर, यो 2मा।
कति नम्बर पर्छ यो? 2 नम्बर पर्छ।
हजुर सर,
2 नम्बरमा बसेर मजाले बङ्गुर पाल्नु भएको छ।
हजुर सर, भएकै छ।
कति छन् अहिले बङ्गुर?
अहिले तपाईँको 550 छ सर।
550 बङ्गुर छ।
हजुर सर।
त्यसमा ठुलो कति छ, सानो कति छ?
ठुलो पनि तपाईँको म्याक्सिमम् तपाईँको अहिले हालसालै कटिङकोहरू 150 जति छ।
150 जति चाहिँ कटिङको लागि,
हजुर, कटिङलाई लगभग अहिले हालसालै यो अब 15-20 दिनभित्र हुने खालकोहरू।
त्यो पछाडि अरू सानो बढ्दैछ।
हजुर बढ्दैछ।
यहाँ अहिले देखिएको चाहिँ कटिङको हो सर।
हजुर हजुर सर, हो सर, यो कटिङको।
यो अलिकति खोलेर हामी भित्र जान सक्छौँ?
हजुर सर,
जाउँ न, अलिकति कुरा गर्दै गरौँ। यो कुन जातको बङ्गुर हो सर? जात
यो जात चाहिँ मलाई ठ्याक्कै याद भएन हौ सर है।
ए हो,
हजुर, यसलाई अब खालि सर्टकटमा हाइब्रिड भनेर जान्दैछु म चाहिँ।
यसो हेर, हाइब्रिड भनेर जानिन्छ, अरू त्यत्रो साह्रो ऊ भनेर पालिएको होइन, होइन?
हजुर हजुर, त्यति धेरै थाहा छैन सर मलाई।
यो अब पठाइहाल्ने बेला भएको हो।
लगभग यिनीहरू एक महिनाभित्रमा जान्छन् सर।
एक महिनाभित्रमा जान्छन् भनेपछि यसको बजार कहाँ हो? कहाँ जान्छ यो? कुन ठाउँ पुग्छ?
हजुर, यो काठमाडौँ पुग्छ।
काठमाडौँ पुग्छ।
हजुर हजुर
यो अहिले देखिएको जति पनि छ अब यो एक महिनामा जान्छ?
हजुर, एक महिना तपाईँको अब सबै यो छनौट हुँदै जान्छन्।
यो छनौट हुँदै जान्छ। कस्तो छनौट भनेको ठुल्ठुलो पठाउने,
हजुर, ग्रेडिङ गर्दै लान्छौँ सर।
यहाँबाट छानेर पठाउने बेला भइहालेको छ?
हजुर लान्छौँ। अब जस्तै तत्काल चाहिहाल्यो भने यिनीहरू अब हजुर उभिएको सम्म लान्छौँ।
जस्तो यो उभिएको। ए
यहाँबाट दुई चारवटा निस्किन्छ।
यहाँ के छ, भाले पोथी सबै छ कि भाले भाले हो कि के हो यो?
भाले पोथी नै छ सर, सराबर छ।
कति महिनाको भयो यो?
यो यिनीहरू यो 5 महिनाहरू भएको सर यिनीहरू।
5 महिनाको।
हजुर, यिनीहरू
यो सबै 5 महिनाको कि अलिकति तलमाथि छ?
अलिकति तलमाथि पनि छ सर, किन हामीले छाने ग्रेडिङ गरेको छ।
ए हजुर।
कुनै कुनै त्यो 5.5-6 महिनाका पनि हुन सक्छन्, नत्र 5 महिनाको यिनीहरू।
ए अनि यतापट्टिको चाहिँ कति महिनाको भयो होला यो?
यिनीहरू तपाईँको 3.5 महिना जतिको हो यिनीहरू।
जस्तो नि उयो बङ्गुरको उयो मुनि फुल्लिएको छ नि, के भएको त्यो?
हजुर, यसलाई चाहिँ तपाईँको यो के भन्छ हर्निया नै कसो हर्निया हो सर, यो हर्निया भन्छ यसलाई।
हर्निया भएको नि। त्यसको उपचार हुन्छ कि के छ, त्यसको के विधि छ?
उपचार हुन्छ अरे सर, यो अपरेसन गर्नुपर्छ भन्छन्, तर अहिले हाम्रो तत्कालै मात्रै देखा परेको कारणले भएको छैन अहिले।
हजुर। ए यो तत्काल देखा परेको।
हजुर तत्कालै।
यस्तो पहिला पहिला पनि हुन्थ्यो यहाँ?
हजुर पहिले पनि हुन्थ्यो पहिले पनि।
यो अब यो मासुको लागि हो, त्यसले कुनै असर गर्दैन के छ?
हजुर यहाँ हाम्रो भेटनरीहरू आउँदाखेरि हेर्न चाहिँ हेर्नुहुन्छ, त्यस्तो असर गर्दैन भनेर भन्नुभएको छ।
ए भेटनरीहरू यहीँ बोलाउनुहुन्छ तपाईँहरू?
हजुर आउनुहुन्छ कहिले
कहिले कहिले आउनुहुन्छ भेटनरी यहाँ? कि आफूले बोलाउनु पर्ने हो कि बोलाउँदा आउँछ?
भेटनरी बोलाउँदा आउँछ सर, बोलाउँदा अथवा आफूले चलाइराखेकोहरू यसो हेरचाहमा कहिलेकाहीँ आउनुहुन्छ।
आफूले चलाइराखेको भेटनरी डाक्टर चाहिँ कहाँको हुनुहुन्छ?
यहीँ हाम्रो पृथ्वीनगर, यहाँ हाम्रै ज्ञानी चोक।
ज्ञानेचोकको हुनुहुन्छ। अहिले चाहिँ यो यहाँ ठ्याक्कै यो ठाउँमा बङ्गुर पाल्न थालेको कति वर्ष हो?
तपाईँको 2 वर्ष भयो सर अहिले।
यो ठाउँमा बङ्गुर पाल्न थालेको 2 वर्ष भयो।
हजुर सर।
योभन्दा अगाडि पनि बङ्गुर पाल्नुहुन्थ्यो? के थियो?
थिएन सर, थिएन भन्दाखेरि फर्म थियो यो तपाईँको यो लकडाउनको समयदेखि त्यत्तिकै थन्किरहेको थियो, उद्घाटन भएको थियो।
छन् कि? हजुर।
उद्घाटन भएरै तपाईँको अब त्यत्तिकै अब लकडाउनले सर्टेज भएर चारोहरूको पाठाहरूको नबिकेको कारणले।
फर्म चाहिँ पहिल्यै बनाइयो, अनि लकडाउन लागेपछि बिचमा रोकियो।
हजुर हजुर रोक्यो।
अनि यो अहिले थालेको चाहिँ 2 वर्ष भयो।
हजुर, थालेको। हजुर, त्यही 2 वर्ष।
अहिले चाहिँ 600 जति, 500, 550, 600।
हजुर हजुर, त्यही छ।
महिना महिनामा निकाल्ने गरेको छ कि हप्ता हप्तामा जान्छ कि यो ठुलो के छ बजार?
यो तपाईँको उहाँको आवश्यक अनुसार उहाँ हाम्रो जुन यो हाम्रो डिलरलाई आवश्यकता अनुसार दिनमा 2 गाडी लान सक्छ, 1 महिना पनि रोकिन सक्छ।
ए ए अहिले चाहिँ पछिल्लो समय कहिले पठाउनु भएको थियो?
आज पठायो एक गाडी सर।
कतिवटा गयो आज?
आज तपाईँको गयो 12वटा।
ठुल्ठुलो 12वटा गयो।
हजुर
त्यो यहाँ के जोखेर पठाउनुहुन्छ कि?
हजुर, जोख्नु यो नजोख्नु यो आफ्नै यो जुन यो फर्म चलाएको छ उहीँको डिलर छ र त्यही भएर उहीँले लानुहुन्छ।
ए तपाईँहरूको भनेपछि काठमाडौँमा डिलर छ, आफ्नो बङ्गुर आफै काट्नुहुन्छ,
हजुर, आफै काटेर गर्नुहुन्छ।
सेल हुन्छ।
हजुर।
निकै मजाले बङ्गुर पाल्नु भएको छ। अनि कतिको गाह्रो छ यो बङ्गुर स्याहार्न?
बुङ्गुर स्याहार्न त बढी केयर गर्नुपर्छ, मान्छेलाई भन्दा गाह्रै छ सर।
मान्छेलाई भन्दा गाह्रो छ
मान्छे बिमारी हुँदा अलिक उपचार गर्न सजिलै होला, यिनीहरूलाई गाह्रो हुन्छ।
हो।
बच्चादेखि लिएर तपाईँको योसम्म पुर्याउनुपर्छ।
अहिले चाहिँ हामीले यहाँ ठुल्ठुलो मात्रै हेऱ्यौँ, दुईतिर राखेको छ।
हजुर हजुर
अब 1-1.5 महिनामा यो सबै गइसक्छ होला यताको, अनि उताको यता सर्छ।
हजुर, लगभग। हजुर ठुलोहरू यताबाट निस्किन्छ, सानोहरू यता सर्दै आउँछ। हजुर,
तपाईँहरू माउ चाहिँ पाल्नुहुन्न कि पाल्नुहुन्छ?
माउ पालेको थियो सर, अलिकति यो चिसोको कारणले गर्दाखेरि खासै सप्रेन सर, यहाँनिर सप्रेन, बच्चाहरू सपार्न सकेन।
सप्रिएन। अनि अब यत्रो यत्रो बङ्गुर तपाईँहरूले गाडी गाडीमा उता डिलरमा ठेल्नुपर्छ। यहाँ चाहिँ अनि तपाईँहरूले बाहिरबाट बच्चा किन्नुहुन्छ कि के?
हजुर सर, बाहिरबाटै हो।
बाहिरबाट किन्नुहुन्छ?
हजुर,
कसरी, कहिले महिना महिनामा किन्ने कि आवश्यक पर्दा किनिरहने कि?
जस्तै अब यो सुँगुर यहाँबाट जसरी घट्दै जान्छ, घट्दै गएपछि तपाईँको अब खोर पनि खाली हुँदै जान्छ, त्यही अनुसारले किन्छौँ सर।
हो हो। ए
कहिले 3 महिना 5 महिना, अब जस्तो यो खाली भयो भने यसमा 30-35वटा हालिन्छ, त्यसको आवश्यक पर्छ।
हामी पल्लोमा पनि हेरौँ न, यसलाई लगाइदिउँ फेरि यो अघि जे पाए त्यही पस्ला।
हुन्छ सर।
अब यो चाहिँ हामीले अब लगभग लगभग बजार ठेल्ने ग्रुप भयो।
हजुर,
अब यहाँ बिचमा के छ?
बिचमा अरू पनि हजुर ठुलै खालको छ सुँगुरहरू, ठुलो छ।
यहाँ पनि तीभन्दा अलिक साना तर ठुला।
हजुर, यहाँ के अरे कटिङको लागि पनि छ पर अगाडि।
सफा पनि गर्दै हुनुहुन्छ यहाँ मजाले।
हजुर
यसो हिँड्नु न पल्लो छेउसम्म तपाईँ। यो एउटामा कतिवटा राखेको छ भनेर गन्ती गरेको छ?
छ सर।
यो जस्तै यसमा कतिवटा होला?
यो अहिले भर्खरै हामीले गेटिङ गरेको हो।
हजुर,
तपाईँको अहिले यहाँ छ 2 4 6 8 10 12 14 16 18, ठ्याक्कै 20वटा छ सर।
सरदर एउटा खोरमा 20वटा राख्नु भएको छ,
हजुर, 20वटा तपाईँको अलग अलग साइजको खोरहरू पनि छ, त्यही भएर।
अलग अलग रहेछ। यो यसमा भाले धेर छ कि पोथी धेर छ यो अहिले तपाईँहरूको बङ्गुरमा?
हजुर, हाम्रो सराबर छ, अलिकति पोथी बढी हो कि जस्तो छ, नत्र बराबर हो सर।
ए अँ, नभए बराबर छ।
बराबर।
जात चाहिँ यसो विचार गर्दा मेरो अनुमानमा चाहिँ अलिक मिसाएर राख्नु भएको हो कि क्या हो?
खासमा मिसाएर नराख्न खोजे हो, त्यो पाठाहरू त्यस्तो त्यस्तो परेको, अब यहाँ कालोहरू हट्दैछ यहाँबाट।
ए यो कालोहरू हट्दैछ।
हजुर, यो अबको नयाँमा यो कालोहरू हुँदैन यहाँनिर।
कालो चाहिँ किन हटाउने भनेको के हो यसको खासमा?
यो अलिकति यो जातले नै होला, यो यसको खुवाइ अनुसार अलिकति नफस्टाउँछ भन्ने खालको कुरा आएर।
ए भनेपछि यो कालो चाहिँ खुवाइ अनुसारमा सेतो जस्तो नमोटाउँदो रहेछ।
हजुर हजुर हजुर,
ए दाना पानीको कुरा गरौँ न सर, यो दाना पानी चाहिँ खासमा कस्तो खालको दाना पानी दिने हो यिनीहरूलाई?
यिनीहरूले सर यो अब यिनीहरूले चाहिँ हामीले एउटा यो 3को भन्छ एउटा दाना पाउँछ, यो
ए हजुर,
विजयको दाना छ एउटा।
फिटको दाना
हजुर, फिटको दाना 3ले जुन तपाईँको कटिङको सुँगुरले 3को खान्छ, त्यहाँबाट अलिक मुनिकोले तपाईँको 2को खान्छ, त्यहाँबाट 1को खान्छ, अनि तपाईँको स्टार्टमा बच्चाहरूले 0को खान्छ सर।
हो। ए त्यो अहिले जम्मा 500-600 सुँगुरलाई महिनामा कति बोरा जति चारो लाग्छ सानो ठुलो गरेर हिसाब गर्नु भएको छ?
हजुर, हिसाब त छ, अब दिनको हिसाब भइगएपछि
दिनको कति जति लाग्दैछ अहिले?
दिनको अहिले तपाईँको 9 बोरा, झन्डै 9 बोरा जति लाग्छ सर अहिले।
एक दिनमा 50 किलोको 9 बोरा कि कति किलोको हुन्छ
होइन, बढी एक दिनमै एक टाइममा,
एक टाइममा? एक बोरामा कति 50 किलो हुन्छ?
हजुर हजुर, एक पचास केजी
50 किलोको झन्डै झन्डै एक टाइममा 9 बोरा।
9 बोरा खान्छ एक टाइममा,
कति टाइम हाल्ने हो यिनीहरूलाई दाना पानी?
2 टाइम सर, 2 टाइम।
अनि तपाईँले यसरी बङ्गुर स्याहारिरहँदा नि रोगहरू चाहिँ के के देखा पर्छ कहिलेकाहीँ?
हजुर सर, यसमा रोगहरू चाहिँ तपाईँको खालि त्यो तपाईँको एउटा यो डाइरियाबाट, एक नम्बरमा डाइरिया, दुईमा खोकी, अनि तपाईँको तिनमा चाहिँ तपाईँको मेन चाहिँ यही दुईवटा हो, यो डाइरिया र खोकी।
ए हजुर हजुर, त्यो चाहिँ के के कारणले हुँदो रहेछ भन्ने कुरो याद गर्नुभयो?
खोकी चाहिँ तपाईँको यो अब चिसोबाट बचाउनु पर्ने, डाइरिया चाहिँ तपाईँको यो दुध आमाको दुध कमी भएको कारणले छेर्छ अरे हजुर सानो बच्चाहरू, ठुलोले चाहिँ अब पचाउँछ अलिअलि छेर्छ पचाउँछ।
हो। ए अनि त्यसको उपचार विधि पनि होला नि?
हजुर छ, उपचार विधि हुन्छ।
खासमा जस्तो त्यो भयो भने के के कुरा खुवाउने हो कि डक्टरै बोलाउने हो कि के हो?
डक्टरै बोलाउँछौँ अनि त्यहाँबाट सानोतिनो हामी नै गर्छौँ सर।
सानोतिनो चाहिँ आफै गर्नुहुन्छ?
हजुर सानोतिनो सुईहरू लगाउनु, अब
के के सामान चाहिँ आफै गर्नुहुन्छ?
यही अब त्यो खोकीको सुई हान्ने, अब तपाईँको आइरनहरू उहाँ सिकाउनुहुन्छ, त्यही तरिकाले हान्छौँ।
अनि त्यो बच्चाहरू खसी पार्ने काम पनि आफै गर्नुहुन्छ कि अर्काले गर्छ?
खसी पार्ने काम पनि अब यहाँ त्यति अब पाइँदैन मान्छेहरू, पहिले पहिले सिकाउनुहुन्छ, डक्टरै बोलाउँछौँ, डक्टरै बोलाएपछि सिकेपछि पछि पछि हामीले नै गर्छौँ, फेरि आफैले सिकेर गर्ने हो।
हो, आफैले गर्नुहुन्छ। अनि यो कति महिनाको भयो? यो बाहिरबाट ल्याएको पाठा हो?
हजुर बाहिरबाट सर,
कति महिनाको भन्ने थाहा छ? बाहिरबाट कति दिनको भनेर ल्याएको हो यो?
बाहिरबाट त त्यही हो 1.5 महिनासम्मको ल्याएको हुन्छ, यहाँ ल्याएको नि भयो तपाईँको 20-22 दिन जति भयो सर यहाँ ल्याएको।
हजुर, एउटा पाठा यहाँ बाहिर राख्यो के बिरामी भएर?
हजुर बेलुका सुत्दाखेरि यिनीहरूको साथीले किचेर एकदम यो अचानक यो बिहान हेर्दाखेरि यो हात खुट्टा अहिले चल्दैन, अहिले
ए भनेपछि अरूले थिचिदियो यसलाई।
थिचिदियो धेरै नै।
अब यो ठिक हुन्छ?
ठिक अब हुँदैन सर, यो
यो ठिक हुँदैन?
हुँदैन, किनभने अब पुरापुरी यो किचिसक्यो, यसको कक्रिसकेको हुन्छ यो, यसलाई अलिक गाह्रै हुन्छ, दबाई रातभरि थिच्यो।
ए भनेपछि रातभरि थिचिएछ।
यो चाहिँ बाँचेको कुनै त मरि नै सकेको मात्रै भेटिन्छ,
ए यस्तो भएकोहरू बाँचेछ कि छैन? पहिला पहिला पनि यस्तो हुन्थ्यो
भए कुनै त मरेरै भेटिन्छ, कुनैलाई यस्तो अब अलिक अब कम असर परेको छैन भने निको हुन्छ सर, यो चाहिँ बढी नै असर परेको।
निको। भनेपछि यसलाई रातभरि थिचेछन्।
हजुर रातभरि थिच्यो।
कतिवटाले थिचेछन् यसलाई?
अब तपाईँको छन् तपाईँको यहाँ 20देखि 32वटासम्म राखिएको छ बच्चाहरू,
अब ती 20-25वटा एकै ठाउँ हुँदा यसको त तेल निकालिहालेछ नि।
तेल निकाले त्यही भएर। अनि
राति उठेर हेर्नुहुन्न कहिलेकाहीँ?
राति हेर्छौँ हामी, जस्तै अब बेलुका एक राउन्ड हेरिन्छ, अनि साँझमा त तपाईँको हामी 8-9 बजीसम्म यहीँ हुन्छौँ, बेलुका यसो अब कराउँछ चेप्टिन्छ, अब हेरिन्छ बेलुका पनि।
हजुर, कतिखेर छिरेर चेप्टिएछ।
हजुर चेप्यो, यो त थाहा हुँदैन त, एकचोटि कराउनु पनि पाउँदैन नि सर, अब धेरैले किचेपछि। अब
यहाँ कतिवटा पाठा छन्?
यहाँ तपाईँको 35वटा छ सर।
यो एउटै उसबाट ल्याएको हो कि अलग अलग ठाउँबाट ल्याएको?
हजुर अलग अलग माउकै छ सर, यहाँ
अलग अलग माउको अलग अलग फार्मको हो?
अलग अलग ठाउँको हो।
कहाँ कहाँदेखिको पाठा जम्मा गर्नुहुन्छ यहाँ?
यहाँ यता पाण्डापुर भन्ने ठाउँबाट पनि ल्याएकोहरू छ यो पाठाहरू, पाण्डापुरको, अनि यता यहीँ हाम्रो नजिकैबाट पनि ल्याएकोहरू छ।
यो चाहिँ पाण्डापुरको हो? ए पाठा चाहिँ नि अहिले बजारमा तपाईँहरूले किन्दाखेरि कसरी गोटा जस्तो पाउँदैछ?
पाठाहरू अब अलि मसिनै ल्यायो भने अब दुध अलिक दुध कटुवाहरू सस्तै पनि हुन्छ, 7.5देखि तलको ल्याइँदैन सर,
अलि राम्रै पाठा ल्याइन्छ।
राम्रै तपाईँको 9,000सम्म, 8.5 9,000
बङ्गुर चाहिँ अहिले तपाईँको खोरमा खोर काहीँ खाली छैन,
छैन भन्दा छ सर। यहाँ अगाडि दुईवटा छन्,
त्यहाँ चाहिँ खाली छ अलिकति।
त्यहाँ लगाइसक्यो, यहाँ छन् 5वटा खोर जति भर्खरै हामीले ग्रेडिङ गरेर चाहिँ।
ए ग्रेडिङ गरेर राखेको।
हजुर
अब अहिले माउ चाहिँ तपाईँहरूकोमा छन् कि छैनन्?
माउ छैन सर।
माउ पुरै हटाउनु भयो?
हजुर हजुर म न त
अब यो देखिएको चाहिँ कहिले बजार पठाउने हुन्छ कि यो रेडी भएको हो?
यो अब रेडी नै त भइहालेको नि, यसमा त अब उही ग्रेडिङ गरेर मात्रै निकालिन्छ सर।
ग्रेडिङ गरेर यहाँबाट जुन ठुलो छ त्यही अघिको पल्लो छेउमा लगेर राख्ने हो?
हजुर हजुर पल्लो छेउमा राख्ने अथवा यिनीहरू यहीँ हो, लोड यहीँबाट गर्छौँ हामी।
ए यहाँ यो ढोकाबाट पनि लोड हुन्छ।
हजुर हजुर उता सबै सुँगुर यहीँबाट लोड गर्ने हो।
12-13वटा आज गयो।
हजुर 12वटा गयो आज।
अबको लट कहिले जान्छ भन्ने छ?
अबको लट हुन्छ तपाईँको फेरि एक हप्तामा जान्छ सर।
फेरि एक हप्तामा।
हजुर
भनेको महिनामा कति झन्डै 100वटा चाहिँ ठेल्नुहुन्छ कि कति ठेल्नुहुन्छ?
महिनामा 100, हजुर त्यति 100 जति छेलिन्छ।
महिनामा 100वटा जति काठमाडौँ जान्छ।
हजुर
काठमाडौँका मान्छेलाई झापामा बसेर बङ्गुर पालेर मासु खुवाउने।
हजुर हजुर त्यही भएको छ, त्यही भएको छ, त्यही भएको छ।
अनि अघि दाना पानीको कुरामा फिटको दानादेखि बाहेक अरू के खुवाइन्छ यिनीहरूलाई? यता घर आइसके पनि केही खुवाइन्छ?
केही खुवाइँदैन सर, फिटको दाना हो, फिटको दाना खालि यो पानी हो।
सबै फिटकै दाना हो? पानी अटोमेटिक राख्नु भएको छ नि?
हजुर हजुर, निपल।
यो के ट्याङ्कीमा हालिन्छ पानी?
हजुर, ट्याङ्कीमा पानी लगाइन्छ, यिनीहरूले यहाँ खान्छ।
ट्याङ्कीमा के भिटामिन सिटामिन पनि हालिन्छ कि त्यति?
हजुर, त्यस्तो केही होइन सर, एकदम सादा पानी।
जस्तो यिनीहरू अब मोटो मोटो छ, यो दानाकै ऊ हो त?
हजुर, दानाले नै। हजुर, दानाले।
भिटामिनहरू केही दिनु पर्दैन?
भिटामिन केही दिने गरेको छैन सर।
जम्मै दानाले नै स्याहारेको।
हजुर, सबै दानै।
दुई टाइम दाना। अनि उहाँ जस्तो पखाल्दै हुनुहुन्छ, कति टाइम पखाल्नुपर्छ दिनमा?
दुई टाइम सर यो।
बिहान र बेलुका?
हजुर, बिहान बेलुका।
कति कति समय हो यिनीहरूलाई यसरी सफा गर्ने?
अब तपाईँको बिहान 6 बजीदेखि हाम्रो 8:30सम्म हाम्रो रेडी भइसकेको हुन्छ।
हो हो हो।
सफा गरेर चारोहरू रेडी, सफा पनि गरेर रेडी हुन्छु। अनि त्यहाँबाट 8:30देखि 4 बजी 9:30 10 बजीसम्म सकिन्छ बिहानको।
ए
10:30सम्म सकिन्छ।
सकिन्छ?
अनि तपाईँको फेरि तपाईँको 1:30देखिको स्टार्ट हुन्छ हाम्रो। अब धुनु पऱ्यो, तपाईँको चारो रेडी गर्नु पऱ्यो। अनि त्यति गरिसकेपछि तपाईँको फेरि 3:45देखि दिनेर रेडी हुन्छ सर।
जे होस्। अनि बेलुका कति बजीदेखि सुरु हुन्छ?
बेलुका 1:30देखि।
1:30देखि कति बजी सकिन्छ यी सबैलाई स्याहार गरेर?
बेलुका बस्छ सर, 6 बज्छ।
1:30देखि 6 बजीसम्म यत्तिकै हो।
हजुर, हामी तिनजना भिडेको भिडे हो।
तपाईँ अनि उहाँ
हजुर, उहाँ अनि हाम्रो यहाँ हुनुहुन्छ, यहाँ हाम्रो अब एकछिनलाई हाम्रो अब यहाँको लागि म्यानेजरै भनौँ न अब है।
यहाँको म्यानेजर हुनुहुन्छ। हामी सबै मिलिमिली तिनजनाले चाहिँ भ्याइ नभ्याइ।
हजुर हजुर, मिलिमिली गर्नुहुन्छ।
अब पल्लोपट्टि पनि छ नि हामीसँग।
छ सर, छ।
पल्लोपट्टि के साना कि ठुला कस्तो राखिया छ?
त्यहाँ छन् 3 महिनासम्मको छ सर त्यहाँ।
3 महिनासम्मको त्यहाँ।
3 महिना 3.5 महिना छ।
हामी पल्लो छेउमा जान्छौँ, त्यहाँबाट देखाउँछौँ। यो ठुलो चाहिँ किन बाहिर छोड्नुभयो तपाईँले यहाँ?
यसलाई यो अलिकति हामीले यो ग्रेडिङ गर्दाखेरि त्यो मिक्स भएपछि त्यो खोरको नमिलेर अलग अलग खोर भएर नमिलेर साह्रै झगडा गरेर यसलाई चाहिँ टोक्यो तिनीहरूले।
हजुर। ए यसलाई
अनि यसलाई चाहिँ अलिक दखल पर्छ भनेर बाहिर निकाल्यो सर।
अब यसलाई बाहिरै दाना दिने हो?
अब अहिले हालसाललाई बाहिरै हो, त्यहाँबाट बेलुका फेरि लग्छौँ।
ए बेलुका चाहिँ फेरि खोरमै पुर्याइन्छ।
हजुर, खोरमा पुऱ्याउनु
अनि फेरि उता मिल्छ त त्यो अरूसँग?
मिल्छ, बेलुका सुत्ने बेला लगाउनु पर्छ सर, फेरि नत्र अब बाहिरतिर अलग्गै राख्नुपर्छ।
हामी ऊ त पल्लोमा छिरौँ न, त्यहाँबाट देखाउँला।
फेरि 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 त्यहाँ बस।
अब यहाँबाट हामी छिर्छौँ। अब यहाँ चाहिँ कति कति महिने पाठाहरू छ?
यहाँ तपाईँको हामीले छनौट गरेर राखेको यहाँ तपाईँको त्यही हो 4 महिना है, 4 महिना।
हो,
यहाँ एउटा दुईवटा चाहिँ तपाईँको 5 महिना पनि छन्, अलिकति यो कालोबाट झनै यिनीहरू 4 महिनासम्मका छन्।
यो कति महिनेका परे यी?
यहाँ
4 महिनासम्मका छन्। के रहेछ हौ यो बङ्गुर पाल्न हुन्छ कि यो अरूले पनि बङ्गुर पाल्दा राम्रै हुन्छ? के छ तपाईँको अनुभव?
यो बङ्गुर पाल्दाखेरि राम्रै पनि हुन्छ, तर तपाईँको यो पाठाहरू स्याहार्न सक्यो र मरेन भने राम्रै हुन्छ सर।
पाठा स्याहार्ने विधि चाहिँ कि तपाईँहरूले कसरी स्याहार्नुहुन्छ अलिकति जानकारी गराउन।
हामीले पाठाहरू स्याहार्दाखेरि तपाईँको स्टार्टमा तपाईँको ल्याएको 2-4 दिनसम्म हामीले पकाएर चारो दिने गरेको छ।
पकाएर के के दिनुहुन्छ?
खुँदी एउटा खुँदी त्यो चामले जस्तो खुँदी हुन्छ, खुँदी तपाईँको पकाएर त्यसमा चाहिँ हामीले जिरोको दाना घोलेर दिन्छौँ सर, मिसाएर सर, घोलेर पकाएकै जस्तो गरेर खुँदी पकाउने घोल्ने दिने दानामा।
ए मिसाएर। ए अनि पाठालाई चाहिँ कति टाइम दाना दिनुपर्छ?
पाठालाई पनि त्यही हो सर, अब अलि 3 टाइम दियो भने चाहिँ खासै खानुमा मन पराउँदा रुचाउँदैन।
हो
त्यही हो तपाईँको बिहान दिएको पनि तपाईँ 11-12 बजी मात्रै दिएर सकिन्छ, बेलुका त दिउँसो पनि उनीहरू रेस्ट गर्नु पऱ्यो नि त।
हजुर, पर्यो।
अनि फेरि अब त्यही 2 टाइमै हो सर, 2 टाइम दिने गर्छ बिहान बेलुका।
दुई टाइम दाना दिनुहुन्छ। भिटामिनहरू खोपहरू के लाउनुपर्छ पाठालाई?
पाठालाई त पर्छ सर, त्यो पनि एउटा तपाईँको एन्टिबायोटिक, आइरन, एउटा तपाईँको के फ्लक्स भन्ने छ, त्यो पनि तपाईँको उसको समस्या देखा पर्दा मात्रै हो,
के के को खोप लाउनुपर्छ? ए समस्या देखा पर्यो भने नभए नर्मलमा परेन।
नर्मलमा केही पनि परेन सर।
त्यो तपाईँले ल्याएको पाठा झन्डै 6-7 महिनामा बजार पठाउन रेडी हुन्छ?
हजुर कम्तीमा।
कम्तीमा 6-7 महिनामा चाहिँ।
हजुर
यो तपाईँले मजाले बङ्गुर स्याहार्न थालेको पनि 2 वर्ष भयो।
हजुर 2 वर्ष भयो। पहिले बिचमा पहिले नि गर्थेँ, बिचमा छाडेँ, फेरि गरेँ, यहीँ नजिकै बस्छु म।
2 वर्षभन्दा अगाडि यसो देश विदेश पनि जानुभयो,
हजुर, पहिले मलेसिया गएको थिएँ हजुर।
मलेसिया जानुभयो।
हजुर,
कति वर्ष बस्नुभयो मलेसियामा?
4 वर्ष सर।
4 वर्ष बसेर मलेसियामा उपलब्धि भयो कि के भयो?
उपलब्ध त खासै हुन त अब हुन्थ्यो हुन त, तर अब विदेश गयो भने आफ्नै गाउँघरमा आफ्नै देशमा केही गरौँ भन्ने हुन्छ सर। अनि फेरि सोच भयो, आइयो अनि त्यहाँबाट।
आफ्नै देशमा केही गरौँ भन्ने भयो, आइयो। अहिले चाहिँ यहाँ बसेर मजाले बङ्गुर हेरचाह गर्दै हुनुहुन्छ।
हजुर हजुर सर।
मिठो कुराकानी भयो, अनि बङ्गुर पनि टन्नै देखाइयो, खोर पनि निकै ठुलो छ।
हजुर हजुर हजुर।
अरू अरूतिर पनि हेर्नु भएको छ यस्तो धेरै कतिजनाकोमा छ यत्रो ठुलो फर्म, अरू अरूको पनि छ यतातिर?
यतातिर छैन सर।
ए,
यहाँ कुन ठाउँमा चाहिँ छ अरे भन्ने सुनेको छु, अलिक टाढा यता यो हालसालमा यहाँ छैन, भए पनि अब सानो सानोहरू छ।
यो वरिपरि चाहिँ तपाईँहरू नै हो अलि ठुलो।
हजुर, यहीँ हो।
जे होस् मजा छ।
हजुर, मजै छ। यी बुङ्गुर पालिया छ, चाकरा गरेछ, बढिया छ। काठमाडौँको मान्छेलाई मासु सेको खुवाइएछ यहाँ।
झापामा बङ्गुर पालिया छ, बङ्गुर मजाका मोटा मोटा बनाइया छ, काठमाडौँ पठाइया छ, सेकुवा काठमाडौँका मान्छेलाई छानी छानी,
हजुर, हजुर, छानी छानी, रातो खाने कालो खाने,
रातो खाने कालो खाने सबै यहाँबाट पठाइयो है त।
हजुर, सेतो खानेलाई। हजुर
अनि धेरै मान्छे चाहिँ युवाहरू चाहिँ विदेशतिर गएको गएकै छ, नेपालमा त केही पनि हुँदैन भन्छन् होइन?
हजुर
के गर्दा हुँदैन नेपालमा कि के छ हो?
हजुर, गर्दा हुन्छ, तर त्यही हो सबैको अब जस्तै अब एउटाले बङ्गुर पाल्यो, सबैको बङ्गुर पालेरै बस्यो भने पनि अब तपाईँको अब खासै मार्केटहरू बजारमा अब उयो हुँदैन, त्यो पनि हो। अनि अर्को कुरा फेरि लगानी पनि यसो अब सबैजनाले एउटै गर्न सकिँदैन, लगानी थुप्रो छ, लगानी थुप्रो छ, यो जसले तसले सक्दैन पनि, यसमा घाटा पनि छ है।
थुप्रो छ।
अब यसमा घाटा
घाटा चाहिँ के के कुरामा हुन्छ?
त अब तपाईँको त्यही हो, अब भने जस्तो यो पाठाहरू राम्रो पर्दैन भने बढिदिँदैन।
हो,
अनि पाठाहरू ल्याएर 2-4 महिना तपाईँको चारो खाने, 5 महिना चारो खाने, जब अनि कटिङको हुने बेलामा मर्ने पनि समस्याहरू हुन्छ नि त, घाटा छ
ए त्यसमा पनि ठुलो भएर पनि त्यस्तो हुन्छ?
हुन्छ। कुनै कुनै अब तपाईँको कुनै कुनै हुन्छन् भनौँ न, अचानक पनि जान सक्छ, यो ब्रोइलर कुखुरा जस्तो हुँदो रहेछ, जान्छ कुनै कुनै
ए, ठुलो भएर पनि तपाईँको बिरामी हुने, अब त्यसको रोग उपचार गर्नुपर्ने गरेको छ कि छैन?
देखा परेमा सर
कहिलेकाहीँ देखा पर्छ?
पर्छ।
त्यो देखा पर्दा चाहिँ के के देखा पर्छ धेरै चाहिँ?
यिनीहरूलाई तपाईँको यिनीहरूले अलिक यो छिटो छिटो सास फेर्ने गर्छ, तिनीहरूलाई त्यो भित्र इन्फेक्सन के भएको भन्छ त्यसलाई, तिनीहरूलाई अनि तर त्यसलाई छिटो उपचार गर्यो भने त्यो भइहाल्छ सर।
निको हुन्छ।
हजुर, बढी केयर गर्नुपर्छ
डेली हेर्नुहुन्छ यहाँ आज कुन बिरामी भयो के भयो भन्ने थाहा चेक हुन्छ होला है?
डेली डेली। अब हामी काम गर्दै जाँदा देखिहालिन्छ, नदेखेको उहाँले हेर्नुहुन्छ, उहाँ अङ्कलले हेर्नुहुन्छ।
तपाईँहरूले एक राउन्ड चेक गर्नुहुन्छ, भएन भने दाजुले चेक गर्नुहुन्छ।
हजुर, अब उहाँले हेर्नुहुन्छ, सबैले नै केयर गर्छौँ, जसले देख्छ त्यसले ल है यस्तो भयो भने त्यहाँ लगेर सुई लगाउने, भ्याक्सिन लगाउने यताउति।
हो, ल निकै मिठो कुराकानी भयो।
हजुर हजुर हजुर, होइन ठिकै छ।
केही छ अन्तिममा?
अब बङ्गुर पालेर बसेको छ, मजै छ भनौँ न निकै, तर अब बङ्गुर हुर्काउनु निकै दुःखै पनि छ सर।
दुःख के के कुरामा दुःख हुन्छ त्यो चाहिँ भनिदिनु त।
यो भनेको तपाईँको अब यहाँनिर काम भनेको यहाँ टोटल गर्नुपर्छ। तपाईँको बच्चा ल्याउँछ, त्यसलाई पकाउनु पऱ्यो, खुवाउनु पऱ्यो, चिसो भयो भने फेरि के अरे तातो बनाउनु पऱ्यो, परालहरू हाल्नु पऱ्यो भने अब लोडहरू पनि आफै गर्नुपर्छ यहाँनिर हो।
हो,
ठुल्ठुलो सुँगुरहरू गाह्रो छ बङ्गुर पाल्न अलिक गाह्रो चाहिँ गाह्रै छ सर, स्याहार्नलाई
स्याहार्नु चाहिँ मजाले पर्यो, नत्र भने हुँदैन।
हुँदैन सर, हुँदैन। यहाँ जस्तोको तस्तै गइहाल्छ यहाँनिर।
हुन्छ, मिठो कुराकानी भयो भाइ तपाईँसँग।
हजुर हजुर, हुन्छ सर, ल धन्यवाद, हुन्छ सर।
तपाईँलाई धेरै धेरै धन्यवाद। हस् ल।